सर्वोच्च अदालतले गरेको ऐतिहासिक हस्तक्षेपपछि नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेब शाक्य फेरि जिम्मेवारीमा फर्किएका छन्। करिब एक वर्ष अघिको राजनीतिक उथलपुथल, शक्ति केन्द्रहरूको विवाद र नेतृत्व स्तरमा हुने स्वार्थ तथा प्रतिस्पर्धाले भरिएको घटनाक्रम फेरि एकपटक सार्वजनिक चासोको केन्द्रबिन्दुमा आएको छ। अदालतले दिएको परमादेशसँगै शाक्य फेरि प्राधिकरणको कार्यकारी निर्देशक पदमा प्रवेश गरेपछि ऊर्जा क्षेत्रका गतिलाई नयाँ मोडले छुँदै लगिएको छ। पुनर्बहाली भएपछि शाक्य पहिलोपटक सिंहदरबार पुगे। त्यहाँ उनको भेट ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्री कुलमान घिसिङसँग भयो। यी दुई बीचको भेटलाई धेरैले सामान्य औपचारिक कार्यक्रम ठाने पनि यसको राजनीतिक, प्रशासनिक र संस्थागत अर्थ निकै ठूलो छ, किनकि यी दुवै पात्रले लामो समयदेखि प्राधिकरणभित्र नेतृत्वको विषयमा विभिन्न किसिमका उतार चढाव झेलेका छन्। अहिले उनीहरू फेरि एउटै प्रणालीभित्र सहयोग र समन्वयको भूमिकामा उभिएका छन्। मन्त्रालयका स्रोतहरूका अनुसार भेटका क्रममा मन्त्री घिसिङले प्राधिकरण अहिले अत्यन्त संवेदनशील र महत्त्वपूर्ण मोडमा रहेको उल्लेख गरे। उनको कुरा थियो, प्राधिकरणले अहिले पुरै क्षमतामा काम गर्नुपर्ने समय छ, यसमा कुनै पनि प्रकारको सम्झौता गर्नु हुँदैन। उनको भाषामा नतिजाको राजनीति स्पष्ट देखिन्थ्यो। परिणाम देखिने गरी काम गर्नुपर्ने, योजनाहरूलाई दौडाइराख्नुपर्ने र विद्यमान चुनौतीसँग समझदारीका साथ जुझ्नुपर्ने यही उनको प्राथमिकता थियो। शाक्यले पनि उता शान्त तर दृढ स्वरमा जवाफ दिए। विगतमा आफूले घिसिङसँग काम गरेको धेरैजसो परियोजनामा उनीहरूको साझा लक्ष्य र दृष्टिकोण मिलेको, आगामी दिनमा पनि त्यही सकारात्मक समन्वय निरन्तर रहने उनको तर्क थियो। यसपटक पनि कामकै आधारमा अगाडि बढ्न सकिन्छ भनेर उनले उल्लेख गरेको मन्त्री स्तरीय स्रोतले बताएको छ। यसरी भेटवार्ताको वातावरण औपचारिक देखिए पनि पृष्ठभूमि भने धेरै तहका घटनाले भरिएको छ। असोज 5, 2082मा मन्त्री परिषदले शाक्यलाई प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगमा सरुवा गरेको थियो। सोही निर्णयका आधारमा घिसिङले मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशक बनाएका थिए। तर यो निर्णयलाई शाक्यले कानुनी चुनौती दिए र अन्ततः सर्वोच्च अदालतले शाक्यकै पक्षमा आदेश जारी गर्यो। सर्वोच्चको आदेश कडा, स्पष्ट र गम्भीर थियो। न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले विभागीय मन्त्रीबाट आएको प्रस्ताव नै पूर्वाग्रही, प्रतिशोधपूर्ण र स्वेच्छाचारी देखिएको ठहर गर्यो। निर्णय पत्रमा विशेष गरी मिसिलको मुहारमै स्वेच्छाचारिताको चिन्ह देखिन्छ भन्ने वाक्यले धेरैलाई चकित बनाएको छ, किनकि यस्तो अभिव्यक्ति अदालतले कमै प्रयोग गर्छ। अदालतले भनेको थियो, उक्त निर्णय स्वच्छ, न्यायसङ्गत र उचित कारणमा आधारित छैन, त्यसैले यस्तो निर्णय कानुन र न्यायको आधारमा टेक्न सक्दैन। यसको प्रत्यक्ष अर्थ यही हो कि कार्यकारी निर्देशकलाई हटाउने निर्णय राजनीतिक र व्यक्तिगत प्रेरणामा केन्द्रित देखियो, कानुनी आधारमा होइन। यही आदेश मंगलबार प्राधिकरणमा आएपछि शाक्य बुधबार हाजिर भए। उनी प्रवेश गर्दा भवनभित्र असाधारण किसिमको रोचक वातावरण थियो। कतै मौन स्वागत, कतै उत्सुकता, कतै दुविधा। प्राधिकरणका धेरै कर्मचारीहरू आदेशले ल्याएको परिवर्तनलाई गम्भीर रूपमा हेरिरहेका थिए। केहीले यसलाई न्यायको जित भने भने केहीले नेतृत्व बीचको शक्ति सङ्घर्षको अर्को अध्याय मात्र ठाने। यसबीच ऊर्जा क्षेत्रमा लामो समयदेखि नेतृत्वद्वय बीचको प्रतिस्पर्धा पनि लुकाइएको विषय होइन। कुलमान घिसिङ पूर्व कार्यकारी निर्देशकका रूपमा लोडसेडिङ अन्त्य अभियानका कारण अत्यन्तै लोकप्रिय भए। त्यही लोकप्रियताका आधारमा जेनजी आन्दोलनपछि ऊर्जा मन्त्री बने। उनलाई प्राधिकरणभित्र मात्र होइन, राजनैतिक रूपमा समेत बलियो समर्थन छ। उता हितेन्द्रदेब शाक्य पनि प्राधिकरणभित्र दक्ष, नियमनप्रति कडाई राख्ने, प्राविधिक समझ भएका व्यक्तिका रूपमा चिनिन्छन्। दुवै सफल तर फरक कार्यशैली भएका पात्र, त्यही कारण पनि वर्षौंदेखिको प्रतिस्पर्धा प्राधिकरणको नेतृत्वभन्दा बाहिर पनि निरन्तर बहसको विषय बनिरहँदै आएको छ। घिसिङ मन्त्री बनेपछि उनी दीर्घकालीन योजनामा केन्द्रित हुन थाले। उनले प्राधिकरणमा विश्वास गर्ने व्यक्तिलाई नेतृत्वमा ल्याउने कोसिस गरे र त्यसको परिणामस्वरूप मनोज सिलवाल कार्यकारी निर्देशक बने। शाक्यलाई हटाइएको निर्णय त्यही श्रृङ्खलाको हिस्सा थियो, तर अदालतले भने यो हेराइलाई अस्वीकृत गर्यो। कानुनभन्दा माथि कुनै व्यक्तिको स्वेच्छा चल्न नपाउने, प्रशासनिक निर्णय औचित्यपूर्ण हुने र नेतृत्व परिवर्तन निष्पक्ष आधारमा टेकेर हुनुपर्ने यही अदालतको स्पष्ट सन्देश थियो। शाक्य पदमा फर्किएपछि प्राधिकरणभित्र अब कस्तो वातावरण बन्छ, यो सबैभन्दा ठूलो प्रश्न बनेको छ। कतिपय कर्मचारीहरू शाक्यको योजनात्मक क्षमताबारे सकारात्मक टिप्पणी गर्छन् भने कतिपय घिसिङको कार्यक्षमतामा अझै गहिरो भरोसा राख्छन्।
दुई फरक नेतृत्व शैलीबीच अब कसरी समन्वय हुन्छ भन्ने विषयले ऊर्जा क्षेत्रको आगामी गतिलाई नै निर्धारण गर्नेछ। मन्त्रालयमा भएको भेटवार्तालाई धेरैले आगामी कार्य समन्वयका लागि महत्त्वपूर्ण सङ्केतको रूपमा बुझेका छन्। भलै भित्री मनोवृत्ति कस्तो हो भन्ने कुरा यकिनसँग भन्न सकिँदैन, तर औपचारिक रूपमा दुवैले सहकार्यको सङ्केत गरेका छन्। घिसिङले प्रष्ट भनेका छन्, ऊर्जा क्षेत्रमा अहिले नतिजा देखाउने समय हो। हामीले गरेनौँ भने अर्को वर्ष अर्को सरकार, अर्को बहाना, त्यहाँ अर्थ रहँदैन। कामले बोल्नुपर्छ। उनी संस्थागत निरन्तरतालाई प्राथमिकता दिन चाहन्छन्, चाहे प्राधिकरणको नेतृत्व कोही पनि किन नहोस्। उता शाक्यले पनि आफू पुनर्बहाली भएर आएपछि कुनै प्रकारको बदला वा प्रतिशोधको भावना नराख्ने उल्लेख गरेका छन्। उनका अनुसार प्राधिकरणको काम प्रविधि, जनअपेक्षा र परिणाममा अडिएको हुन्छ। व्यक्तिगत विवादले ऊर्जा क्षेत्रलाई दिशा दिन सक्दैन। अदालतको फैसला र त्यसपछि सुरु भएको नयाँ वातावरणले प्राधिकरणलाई अलि चञ्चल बनाएको छ। नेतृत्व फेरबदल, शक्ति सन्तुलन, राजनैतिक प्रभाव, अदालतको हस्तक्षेप, यी सबै मिश्रित प्रभावसहित ऊर्जा क्षेत्र अहिले एक किसिमको सङ्क्रमणबाट गुज्रिरहेको छ। तर आम नागरिकका लागि मुख्य चासो भनेको प्राधिकरणले काम गर्नुपर्ने वास्तविक क्षेत्र हो। विद्युत आपूर्ति, प्रसारण लाइन विस्तार, उत्पादन क्षमता वृद्धि, पानी ऊर्जा परियोजनाहरूको गति र कार्यान्वयन, यी सबै चुनौती तस्बिरमा यथावत छन्। यही कारण घिसिङ र शाक्यबीचको तालमेल कति मजबुत हुन्छ भन्ने नै ऊर्जा क्षेत्रको भविष्यतर्फ सबैको ध्यान जानुको प्रमुख कारण हो। दिशा एउटै छ, देशलाई ऊर्जा आत्मनिर्भरता र निर्याततर्फ लैजाने, तर शैली फरक। प्राधिकरणमा फर्किएपछि शाक्यले तत्कालीन योजना, रोकिएका फाइलहरू, अगाडि बढाइएका परियोजनाहरू र मन्त्रालयसँग समन्वय गर्ने आवश्यक कार्यसूचीमा ध्यान दिन थालेको बताइन्छ। उता मन्त्री घिसिङले पनि कुल योजनालाई निरन्तरता दिनुपर्ने, दैनिकीलाई स्वच्छ बनाउने र प्राधिकरण मार्फत ऊर्जा क्षेत्रमा प्लानिङलाई व्यवस्थित बनाउने प्रयास जारी राखेका छन्। यसबीच एउटा पाटोलाई धेरैले व्यवस्था गरे र त्यो हो कर्मचारी तथा प्राविधिकहरूको मनोविज्ञान। नेतृत्व फेरिए, फेरि फर्किए, फेरि विवाद भयो, यसले संस्थागत स्थिरतालाई कतै न कतै प्रभाव पार्छ। कर्मचारीहरूका अनुसार अब वास्तविक काम तब मात्रै सहज हुन्छ जब नेतृत्वभित्रै पारदर्शिता, सम्मान र पारस्परिक व्यावसायिकता कायम हुन्छ। नेतृत्व स्तरमा प्रतिस्पर्धा भए पनि दुवैले औपचारिक रूपमा भनेका छन्, लक्ष्य एउटै हो, प्रणाली बलियो बनाउनु। दुवैको कार्यक्षमता फरक फरक क्षेत्रमा देखिएको छ। एउटा लोकप्रिय व्यवस्थापकका रूपमा स्थापित, अर्को प्राविधिक तथा संरचनागत गहिराईमा बलियो शीर्ष व्यक्ति। अदालतद्वारा फर्काइएका शाक्य र मन्त्री बनेर शक्तिसहित फर्किएका घिसिङबीच अब कस्तो समन्वय बन्ने हो, यही कुरा अब ऊर्जा क्षेत्रको आगामी महिनाहरूमा मूल्याङ्कन गरिनेछ। तर एउटा कुरा स्पष्ट छ, सर्वोच्च अदालतले यस घटना मार्फत के भनेको छ भने प्रशासनिक निर्णयहरू कुनै पनि हालतमा व्यक्तिगत मनोवृत्ति, स्वेच्छाचारिता र प्रतिशोधमा आधारित हुन नमिल्ने। न्यायालयले दीर्घकालीन दृष्टिकोणसहित प्रशासनिक स्वच्छता र उचित प्रक्रिया पालनामा जोड दिएको छ। अहिले प्राधिकरण फेरि नयाँ अध्यायमा छिरेको छ। शाक्य आफ्नो ठाउँमा फर्किएका छन्, घिसिङ मन्त्रीका रूपमा अझै बढेको उत्तरदायित्व बोकेका छन् र प्राधिकरणभित्र परिणाममुखी गतिशीलता कायम राख्न दुवैले भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। नेपालको ऊर्जा क्षेत्र हाल विश्वमै ध्यान खिचिरहेको छ। विशेष गरी भारत र बङ्गलादेश समक्ष विद्युत निर्यात, जलविद्युत उत्पादन क्षमता, निजी क्षेत्रको लगानी, वातावरणीय चुनौती, यस्ता चुनौतीपूर्ण परियोजनाहरू स्थिर नेतृत्व नभई अगाडि बढ्न सक्दैनन्। त्यसैले अहिले दुवै नेतृत्वको समन्वयले मात्रै प्राधिकरणमा नयाँ गति ल्याउन सक्छ। अदालतको निर्णयले न्यायिक पक्ष टुङ्ग्यायो, अब प्रशासनिक पक्षमा निर्भर छ। प्राधिकरण आफ्नो निर्दिष्ट मार्गबाट कति प्रभावकारी रूपमा अगाडि बढ्छ, यो भेटवार्ता, यो पुनर्बहाली र यो राजनीतिक समीकरणको बदलिँदो चक्र अन्ततः कहाँ पुगेर अडिन्छ, ऊर्जा क्षेत्रमा लामो समयदेखि चलिरहेको नेतृत्वगत प्रतिस्पर्धाको अन्त्य नै हुन्छ कि फेरि अर्को मोडमा प्रवेश गर्छ, यो भने समयले नै बताउनेछ। दर्शकवृन्द, तपाईँलाई यो विषयवस्तु कस्तो लाग्यो कृपया आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा यसै गरी भेटघाट गर्ने नै छौँ। यो भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।